दशकौंदेखि चर्चा र विवादमा रहेको काठमाडौँका सुकुम्बासी बस्ती प्रधानमन्त्री बालेनको पहल र निर्देशनमा हटाइएपछि यसले राजनीतिक वृत्तमा अर्को तरंग ल्याएको छ। बागमती र मनोहरा किनारका यी बस्ती विगतमा पटक पटक हटाउन र स्थानान्तरण गर्न खोज्दा विवाद, झडप र राजनीतिक अवरोध समेत हुने गरेको थियो। राजनीतिक दल र नेताहरूकै संरक्षणमा सुकुम्बासी बस्ती विस्तार गरिँदै आएको आरोप समेत लाग्ने गरेको थियो। तर अहिले शक्तिशाली जनमतबाट रासपाका नेता बालेन सरकारको नेतृत्वमा आएको महिनौ दिनभित्र नै ती बस्ती खाली गराउन सफल भए। यसमा पुराना राजनीतिक दलको विरोध र आलोचना कायमै रहे पनि प्रत्यक्ष अवरोध चाहिँ कहीँ कतैबाट भएन। सरकार निर्माणको छोटो अवधिमै पूर्व प्रधानमन्त्री केपी ओली लगायत उच्च पदस्थहरूलाई पक्रेर तथा सुकुम्बासी बस्ती हटाएर चर्चा कमाइरहेका प्रधानमन्त्री बालेनका पछिल्ला एक्सनले विपक्षी दल र नेताहरू झस्किएका छन्। पुरानो काङ्ग्रेसभित्र विद्रोही र खरो युवा नेता मानिने हाल गगन थापा नेतृत्वको कंग्रेसका महामन्त्री रहेका प्रदीप पौडेलले सरकारले नागरिकमाथि जबरजस्ती बल प्रयोग गरेको आरोप लगाएका छन्। उनले वास्तविक सुकुम्बासीलाई समेत पीडा दिएर सरकारले जबरजस्ती गरेको भन्दै आपत्ति जनाए। वास्तविक सुकुम्बासीको पहिचान र वैकल्पिक व्यवस्था पनि नगरी हतारमा डोजर लगाएको तर्फ इङ्गित गर्दै उनले सुकुम्बासीलाई दुःख दिने लगायत जे गरे पनि हुन्छ भन्ने खालको दम्भ प्रधानमन्त्री बालेनले देखाएको आरोप लगाए।
एकदमै हतारमा जबरजस्ती गरेको जस्तो देखियो। यसमा चाहिँ अनधिकृत रूपमा बसेको अवस्था थियो भने उनीहरूलाई हटाउनु हुँदैन भन्ने हाम्रो कुरा होइन, तर समय दिएर प्रक्रिया पुरा गरेर अनि त्यहाँ थप छानबिन गरेर वास्तविक सुकुम्बासीलाई चाहिँ दुःख नहुने गरी, वास्तविक सुकुम्बासी चाहिँ लाई मर्का नपर्ने गरी चाहिँ गरिनु पर्थ्यो। तर यो चाहिँ एकदमै हतारमा जोड जबरजस्ती अनि राज्यले पेले जस्तो देखियो।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले सरकारको पछिल्लो कार्यशैलीले मुलुक तानाशाहीतर्फ उन्मुख भएको आरोप लगाए। बालेन नेतृत्वको सरकारले संसद छलेर अध्यादेश ल्याउन खोज्दा पनि राजनीतिक स्तरमा विरोध भएको छ। यही वैशाख 17 गतेका लागि बोलाइएको संसद बैठक बस्नै नपाई पुनः स्थगित गरिएपछि राजनीतिक दलहरू थप झस्किएका छन्। प्रमुख प्रतिपक्षी काङ्ग्रेसको सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले संसदको अधिवेशन रोकेर अध्यादेश मार्फत कानून ल्याउन खोज्नु अमर्यादित कदम भएको निष्कर्ष निकालेको छ। प्रवक्ता देवराज चालिसेका अनुसार कानून निर्माणको प्रक्रिया जननिर्वाचित संस्था संसदबाट पारदर्शी हुनुपर्नेमा बोलाइसकेको संसद बैठक रोकेर अध्यादेशको बाटो रोज्नुले सरकारलाई नै अप्ठ्यारो पर्ने काङ्ग्रेसको चेतावनी छ। आइतबार राप्रपा संसदीय दलका नेता एवं प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले पनि सरकारलाई संसदबाट नभाग्न र अध्यादेश मार्फत शासन चलाउने दुष्प्रयास नगर्न चेतावनी दिएका थिए। ऐन कानून निर्माण गर्ने अधिकार संसदको भएको भन्दै उनले संसदको उपेक्षा गरी अध्यादेश ल्याएमा बालेनले पनि पूर्व प्रधानमन्त्री केपी ओलीको जस्तै गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिए।
एकातिर संसद बोलाएको संसद स्थगित गर्ने, अर्कोतर्फ संसदलाई छलेर अध्यादेशहरू ल्याउने कदमहरू त्यो निश्चित रूपमा अलि बढी लोकतन्त्रको लागि मर्यादित कदम होइन। त्यो अनुकूलता त्यसले प्रदान गर्दैन, जवाबदेहिता स्थापित गर्दैन, पार्लियामेन्टको सर्वोच्चतालाई अवमूल्यन गर्छ। जनताको सर्वोच्च निकायको थलोमा हरेक कुराहरू पारदर्शी रूपमा छलफल होस्, त्यसैबाट कानुनहरू बन्दै जाउन् भन्ने हाम्रो अपेक्षा हो। र बोलाइएको संसद स्थगित गरेर यदि कुनै कारणले, कुनै कारणवश अध्यादेश ल्याइयो भने त्यो चाहिँ उचित होइन भन्ने कुराहरू त्यसमा हाम्रो गम्भीर रूपमा त्यसमा असहमति हामी व्यक्त गर्दछौँ।
सरकारले 2 दिने छुट्टी दिने भनेको छ, हाम्रा 2-3 वटा पालिकामा हामी मान्दैनौँ भनिदिइसके। अनि सरकार कसरी चल्छ? के हो सरकारको नीति? यसका कानुन छैनन्। राजसभाका आदरणीय मान्य सांसदज्यू र दलका उपनेता आउनुभएको छ, संसद चलाउनुहोस्, संसदबाट नभाग्नुहोस् है। संसद भनेको जनताको आवाज बन्ने थलो हो भने सरकार भनेको त्यसलाई कार्यान्वयन गर्ने हात हो। फेरि जब सरकार बलियो हुन्छ तब संसदको आवश्यकता झन् ठहरिन्छ, किनकि हामी प्रजातान्त्रिक अभ्यासमा छौँ। कानुन बनाउनु पर्नेछ। अहिले सुकुम्बासीको समस्या छ। लु सक्नुहुन्छ तपाईँहरू अहिले कानुन र ऐन नबनाई सक्नुहुन्छ? कोही सुकुम्बासीलाई एउटा घरमा लगेर, होटलमा लगेर भात खुवाउन सक्नुहोला, खाना खुवाउन सक्नुहोला, कोही समाजसेवीहरू हुनुहुन्छ भने तपाईँहरूले अलिअलि पैसा दिन सक्नुहोला, तर त्यो समस्याको स्थायी समस्या समाधानका लागि त हामीलाई अहिले अट्केको के हो? भूमि सुधार ऐनले होइन। अनि भूमि सुधार ऐन कसले बनाउने हो? राष्ट्रसभाको सरकारले बनाउने हो कि संसदले बनाउने हो? ऐन बनाउने त संसद होला।
अध्यादेश ल्याउँछु भन्ठान्नु भयो होला, त्यो फेरि केपी ओलीको हालत हुन्छ फेरि त्यस्तो भयो भने। यसो नगर्नु होला, किनकि संसद हुँदा हुँदै अध्यादेशबाट काम थालनी नगर्नुहोस्।
पुराना कम्युनिस्ट नेता सीपी गजुरेलले वर्तमान सरकार फाँसीवादी शैलीमा चलिरहेको आरोप लगाए। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउने, विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने जस्ता कार्य पञ्चायती व्यवस्थामा पनि नभएको भन्दै उनले आपत्ति जनाए।
एउटा सोच बनाएर हामीले सधैँभरि त्यही निष्कर्ष निकालिरहेर हुँदैन, परिस्थिति बदलिएको छ। अब अहिले नेपालकै कुरा गर्ने हो भने फाँसीवाद लागू गर्दै गइरहेको छ। अब आज साथीहरूले भन्नु पनि हो, अब आजै चाहिँ उसले सरकार बनेको एक महिना पुगेको छैन, उसले चाहिँ अब सुकुम्बासीलाई त्यहाँबाट हटाउनको निम्ति चाहिँ अब डोजर लगाउने भनेर आज सुनियो। अब यो त फाँसीवादको प्रयोग गर्ने हो नि। अब विद्यार्थीहरूले चाहिँ पढ्न पाउनु हुँदैन भनेर चाहिँ निर्णय गर्ने भनेको त्यो त फाँसीवाद हो नि। पञ्चायती व्यवस्थामा पनि त्यो थिएन नि। सुरुमा पञ्चायती व्यवस्थामा चाहिँ थियो, यो कुनै पनि सङ्गठनलाई प्रतिबन्ध लगाइनेछ, सबै सङ्गठनलाई प्रतिबन्ध लगाइनेछ भनिएको थियो। कुनै पनि सङ्गठन बाँकी राखिँदैन भनेर जनवर्गीय सङ्गठन, विद्यार्थी सबैलाई प्रतिबन्ध थियो। तर पछि गएर विद्यार्थीहरूले सङ्घर्ष गरेर यो विद्यार्थी सङ्गठन त उनीहरूले सङ्घर्षबाट प्राप्त गरे नि, त्यसको प्रतिबन्ध त हटेको थियो, खुला पाइन्थ्यो। बहुदलीय व्यवस्था त थिएन। निर्दलीय व्यवस्था भएको ठाउँमा पनि के भएको थियो त भने त्यहाँ विद्यार्थीहरूले चाहिँ चुनाव लड्न पनि पाउँथे, अरू अधिकार पनि पाउँथे। यसले त पञ्चायतको जति अधिकार पनि दिएन।
प्रधानमन्त्री बालेन र उनको सरकारले एकपछि अर्को बोल्ड निर्णय गर्दै गएपछि सत्तारूढ रासपा बाहेकका दलभित्र एक किसिमको भुइँचालो नै गएको छ र ती दलका नेताहरूले आलोचना तथा विरोध तीव्र पारेका छन्। नागरिक स्तरबाट भने बालेन सरकारका कैयौं निर्णयको प्रशंसा र केही आलोचना समेत भएको छ। विशेष गरी वैदेशिक ऋणमा वृद्धि, युद्धग्रस्त देशमा श्रम स्वीकृति खुला, मूल्य वृद्धि, कर्मचारी र विद्यार्थी संगठन खारेजी, व्यवसायीमाथिको धरपकड, सुकुम्बासी बस्तीमा डोजर र सीमा क्षेत्रमा लगाइएको अव्यवहारिक भन्सार कर जस्ता निर्णयको बढी आलोचना भइरहेको छ।